बिग बस विकेन्ड का वार 3 हप्तामा जुन विकेन्ड का वार आयो नि, आमामा फरा म्यामलाई चाहिँ चुम्मा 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 छ क्या साथीहरू। यस्तो राम धुलाई गरेको छ नि जुन सलमान खानले गर्न सकेको थिएन क्या। नगमा र त्यो विदेशी केटी आउट भइसकेका छन्, एकदमै सकुन मिलेको छ, किनभने तिनीहरू खालि सुत्नु खानु बाहेक मेकअप गर्नु बाहेक केही पनि थिएन बिग बस हाउसमा तिनीहरूको काम। बिग बस हाउसमा त इन्टरटेन गर्नु पर्यो, आफ्नो थट्सहरू राख्नु पर्यो, कनी कनी बोल्ने, त्यो अब विदेशीलाई त त्यो हिन्दी आउँदै नआउने, अनि नगमा चाहिँ बोल्दै नबोल्ने। अब त्यस्ता कन्टेस्टेन्टलाई राखेर बिग बसलाई घाटा भएन, भयो नि त होइन। नेपालबाट हेर्ने को को हुनुहुन्छ साथीहरू? हजुरहरूको मन पसन्दिदा कन्टेस्टेन्ट कुन कुन हो? मलाई चाहिँ होइन पहिला पहिला अभिषेक मन पर्दैन थियो, तर अहिले चाहिँ खासमा भन्ने हो भने मलाई अभिषेक यस्तो इनोसेन्ट यस्तो राम्रो लाग्छ क्या, खै किन किन होइन। अनि त्यसपछि मलाई तानिया पनि मन पर्थ्यो। तानिया अलिकति लाइक ऊ हुन्छ नि इनोसेन्ट बने जस्तो गर्ने, रिसलाई कन्ट्रोल गर्ने, पुरा भगवान जपिरहने भन्ने बेला चाहिँ यसरी सलाइको काठी छर्काएर चर्र मान्छेमा चाहिँ झगडा पर गराउने खालको छ। त्यो पनि राम्रै छ। उसको कुरा सुन्दाखेरि, उसको चाहिँ कथा कहानी सुन्दाखेरि होइन, बडीगार्डका कुरा सुन्दाखेरि अलिकति झलक्क रिस पनि उठ्छ बेला बेलामा, अनि त्यो पैसाका कुरा गर्छ नि जब जब। तर साथीहरूलाई चाहिँ सम्झाउने तरिका उसको चाहिँ एकदमै राम्रो लागेको छ। अनि त्यसपछि त्यो नेहल छ नि, नेहल, आमामामा चुडेल नि नेहल, राम राम, त्यसको त जतिखेर बाजा बज्छ नि विकेन्डका वारमा म जति खुसीको हुन्छ साथी, किनभने त्यो यस्तो त्यो लाइक हुन्छ नि, त्यो तानियालाई भन्छ क्या वुमेन कार्ड खेल्छ, यो गर्छ त्यो गर्छ, धनको घमण्ड गर्छ भनेर मान्छेहरूले तिनीहरूले त्यो कन्टेस्टेन्टहरूले भन्छ क्या होइन। तर सबभन्दा नराम्रो भनेको त्यो नेहल छ क्या, मलाई राम्रो लाग्दैन। अनि अर्को थियो नि बिग बस हाउसमा सबभन्दा पहिला होइन आउट भएर फेरि त्यो उसबाट फर्केर आएको केटीको नाम म अहिले ठ्याक्कै बिर्सेँ, त्यो केटीको थुतुने हेऱ्यो भने नि साँच्चीकै मलाई नि त्यो तातो चिम्टा लगाएर चाहिँ चिपिक्को पारिदिउँ जस्तो लाग्छ क्या। अनि ओभर एक्टिङ, बसिर जस्तो ओभर एक्टिङ, सिद्धार्थ शुक्ला बन्न खोज्दैछ होइन, आसिम रियाज बन्न खोज्दैछ, बट त्यो होइन है, रियल त्यो मान्छे होइन त्यस्तो। हामीले त्यसको स्प्लिट्स भिला, स्प्लिट के अरे सानो हो त्यसमा होइन, त्यो नैनासँग थियो क्यारे होइन, नैनाको पार्टनर थियो त्यतिखेर, त्यसको आवाज कस्तो थियो भन्ने कुरा हामीले सबैले थाहा पाइसकेका छौँ त्यो मान्छे कस्तो हो। तर त्यसले चाहिँ एकदमै फेकनेस देखाइरहेछ बिग बसमा, एकदम म हिरो हुँ, म जस्तो कोही पनि छैन, मेरो जस्तो थट कसैले पनि राख्दैन भनेर उसले चाहिँ त्यस्तो देखाइरहेछ होइन, बट त्यो मान्छे त्यो रियल होइन। अनि त्यसपछि गौरवको पनि अहिले चाहिँ खासै काम छैन साथीहरू, 2-4 दिन ए खुब बिग बस हाउसमा आउने बित्तिकै तातेको थियो, अहिले चाहिँ सेलाइसक्यो होइन। अनि त्यसपछि एउटा अर्को त्यो केटा के अरे अरमान पनि राम्रो छ, अरमान कि अमन मल्लिक हो कि समथिङ के हो होइन, गायक, त्यो पनि एकदमै राम्रो अहिले चाहिँ ग्रो भइरहेछ। अहिले हालसालमा चाहिँ के भन्छ त्यो घरको क्याप्टन पनि बनिसकेको छ। घरको क्याप्टन बनाउँदाखेरि तानियाको बढी हात छ होइन, त्यसलाई के क्याप्टन बनाउँदाखेरि उसले भनेको थियो नि त, म उसलाई चाहिँ अरमानलाई चाहिँ, अरमान कि अमन हो म ठ्याक्कै बिर्सिन्छु क्या नामहरू होइन, त्यो अमनलाई चाहिँ अमाललाई चाहिँ म सपोर्ट गर्छु भनेर भनेको थियो। पछि चाहिँ उसले चाहिँ कसैलाई बचाउनु पर्यो अथवा केही उ गर्नु पर्यो भने चाहिँ निलमलाई बचाउँछु, निलम कि नेन समथिङ त्योलाई बचाउँछु भनेर भन्दाखेरि कस्तो तानियालाई त दुःख लाग्छ नि त होइन साथीहरू। आफ्नै साथीको, आफ्नै आफूले साथी मानेको मान्छेले चाहिँ आफ्नै साथीले चाहिँ बेइज्जत गरिरहेछ भनेपछि त अभियसली रिस त उठ्छ होइन। त्यहाँनिर फेरि अमाल चाहिँ ए खुब घमण्ड देखाइरहेको थियो, मेरो चोइस हो, मेरो यो हो भन्दै थियो होइन। त्यहाँनिर अलिकति मलाई नराम्रो लागेको। अनि एउटा त्यो सुड्डी छैन, राम राम, त्यसको नाम के अरे, त्यो बुढीको नाम, त्यो त के बोल्दैछु भन्ने पनि थाहा छैन। किचनमा त्यो एकदम यस्तरी राख्ने, काम चलाउने, काम लगाउने एउटा हुन्छ नि त्यो एङ्ग्री मम क्या हो, त्यसको चाहिँ ब्यान्ड बजाइदियो होइन फरा खानले, किनभने पहिल्यैदेखि उनीहरू चिनिराखेको, त्यो मुखमुखै लाग्या देख्नु भएन आमामामा। त्यो नाम फेरि म बिर्सिन्छु क्या भिडियो बनाउने बेलामा साथीहरू। अनि त्यसपछि लाएर धेरै धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ, हजुरहरूलाई कुन कुन मनपर्छ प्लिज कमेन्ट गर्नुहोस्। मैले धेरै थोक सोचेर बोल्छु भनेको थिएँ, म अलिकति माइन्डसेट मेरो अलिकति उयो भयो, मेरो फोन आयो त्यही भएर गडबड गडबड भइरहेछ, मैले फोन रिसिभ गर्नुपर्ने हुन्छ। अहिलेको लागि यति नै। हजुरहरूलाई कुन कुन कन्टेस्टेन्ट हजुरहरूको फेभरेट हो प्लिज कमेन्ट गर्नुहोला होइन। अनि त्यसै ओ सेहनाजको भाइ आछ नि, कमेडी गर्न त ठिकै छ भाइ, त्यो गरेर त्यो पनि बेला बेलामा मलाई चित्त बुझ्न छोडेको छ होइन। त्यसको भुँडी हेर्नु न आमामामा। अनि त्यसपछि तानियालाई चाहिँ उसले चाहिँ रिजेक्ट गरेको क्या, साथी नबनाउने भनेर।
हुन त जो लाइमलाइटमा अलि हाइलाइटमा आइरहेको छ तानियाको त अहिले एकदमै लाइक हुन्छ नि, मान्छेहरूले उयो गरिरहेछ नि त, तारिफ तारिफ तारिफ। सो अलिकति तानियालाई पनि घचघचाउनु चाहिँ पर्छ जस्तो लाग्छ, किनभने उसले बडीगार्डको कुराहरू गर्छ अनि धन सम्पत्तिको कुराहरू गर्छ। मैंने ऐसा नहीं देखा है, मैं ऐसे ऐसे लोगों से क्या कितना गिर सकती हूँ भन्ने बेलामा चाहिँ अलिकति रोकटोक गर्नुपर्छ जस्तो लाग्छ मलाई विकेन्डको वारमा होइन। बाँकी फाडु फाडु आइरहेछ बिग बस, एकदम रमाइलो भइरहेछ होइन। योभन्दा पहिलाको 18औं बिग बस त मलाई खासै मन नपरेर हेर्न पनि हेरेको थिएन होइन। अनि त्यसपछि ओटिटी हेर्थेँ, त्यो ओटिटी पनि खासै मन नपरेर मैले छोडिदिएको थिएँ। अहिलेको बिग बस सिजन चाहिँ एकदमै दामी लागेको छ, एकदमै सबैजना जागरुक छन्, जो जागरुक थिएनन् उनीहरू घर गइसके, फरा म्यामले धपाइसक्नुभयो। सो मलाई एकदमै खुसी लागेको छ। बिग बस हेर्ने हामी नेपालीहरू को को हुनुहुन्छ, एकदम क्रेजी फ्यान हो बिग बसको क्या, म पहिल्यैदेखि हेर्थेँ क्या। अनि घरमा मलाई के भन्थ्यो थाहा छ, के हेरे यस्तो झैझगडा मात्र छ यसमा, अब बुझ्नेले बुझ्छ नबुझ्नेले कहाँ बुझ्छ त होइन। धेरै कुरा सिक्न पनि पाइन्छ बिग बसबाट, के लेसन के सिकिन्छ त भनेर क्वेसन गर्नुहुन्छ क्या मेरो घरमा होइन। खालि त्यसमा त झगडा गरेको गरे, गाली गरेको गरे, रोको रोइ त्यस्तो त्यस्तो देखिन्छ होइन। अनि के सिक्या त्यसमा, के छ त्यस्तो त्यो सोमा भनेर भन्नुहुन्छ। त्यसमै त छ मजा, आफ्नो कुरा कसरी राख्ने, आफ्नो थट्सहरू कसरी राख्ने होइन, अनि पल्टुहरूसँग कसरी बच्ने, माइन्ड गेम कसरी खेल्ने भन्ने कुराहरू धेरै सिकिन्छ क्या। को व्यक्ति कस्तो खालको रहेछ छ दुनियाँमा, धेरै ठाउँबाट उनीहरूले त समेटेर ल्याएका हुन्छन् नि, तर नेपालीहरूलाई चाहिँ अपर्च्युनिटी छैन कि जस्तो लाग्छ होइन। यस्तो सोहरूमा हामीलाई पनि हुनुपर्ने हो क्या, नेपालको व्यक्ति पनि गयो भने हामीले सपोर्ट गर्थ्यौँ नि त होइन। त्यसमा चाहिँ फर्स्ट कन्टेस्टेन्टको रूपमा नेपालबाट मै पो जान्थेँ कि है। अनि त्यसपछि के साथीहरू, अनि कुराहरू धेरै धेरै छ क्या बिग बस हेर्दाखेरि एकदमै जोस जाँगर आउँछ क्या होइन। अनि त्यसपछि मनपर्ने कन्टेस्टेन्टलाई कसैले गाली गरिरहेछ भने यहीँबाट थप्पड हान्न मिल्ने भएपछि भन्ने हुन्छ। म त 12-1 बजेसम्म पनि दिउँसोमा त हेर्न मिल्दैन आफ्नै कामले व्यस्तताले, अनि त्यसपछि उयोले मोबाइल चलाउन मिल्दैन। तर बच्चा सुतिसकेपछि 1 बजोस् 2 बजोस् 3 बजोस् म हेरेरै छोड्ने हो क्या साथीहरू। साँच्चीकै भन्नुपर्दा बिग बसको पहिल्यैदेखि म एकदम बिग बसको फ्यान हो क्या। अनि त्यसपछि मन्नुले जुन रिभ्यू दिन्छ होइन, रिभ्यूको पनि बिग फ्यानै हो होइन। तर अहिले मन्नुको रिभ्यूहरू मैले हेर्न पाएको छैन। अहिले त धेरै आइसके युट्युबमा त्यो रिभ्यू दिनेवाला होइन। त्यो लाइभमै बसेर झगडा पनि गरेर हुन्छन्, कसको फ्यानले कसलाई गाली गरेर हुन्छ, कसको फ्यानले कसलाई गाली गरेर हुन्छ, आएको बेला बेलामा छिरिन्छ भने। तर अहिले फुर्सद नभएर खासै रिभ्यूहरू मैले हेर्न पाएको छैन। बट बिग बस चाहिँ मैले एकदम मन लगाएर हेर्छु साथीहरू, जति बजोस् फरक पर्दैन। एन्ड एकदम यसपालिको बिग बस चाहिँ मलाई चित्त बुझिरहेको छ होइन। एन्ड हजुरहरूलाई के कस्तो लागिरहेछ प्लिज कमेन्ट गर्नु होला है त। हजुरको फेभरेट बिग बस कन्टेस्टेन्ट चाहिँ को हो कमेन्ट गर्नुहोला। बुम।